प्रकाश सपुतको फिल्म वसन्त चैत्र 22 गतेबाट रिलिज हुने। प्रकाश सपुतको फिल्म वसन्तको पोस्टर सहित प्रदर्शन मिति सार्वजनिक गरिएको छ। प्रकाशकै लेखन र निर्देशन रहेको यो फिल्म आगामी चैत 22 गतेबाट रिलिज हुनेछ। पोस्टरमा प्रकाश आफै फिचर्ड छन्। पोस्टरमा प्रकाशको पात्र अध्ययनशील देखिएको छ। केही लेखिरहेको र केही सोचिरहेको देखिन्छ। टेबलमा किताबको चाङ छ भने भित्तामा लक्ष्मी प्रसाद देवकोटा र पारिजातका तस्बिर छन्। यसले उनी कहीँ साहित्य लेखिरहेको अनुमान हुन्छ। यस फिल्ममा सपुतकै अभिनय, गायन र सङ्गीत समेत रहेको छ। प्रकाशले पोस्टर सार्वजनिक गर्दै वसन्त निर्माण गर्दाका चुनौतीका अनुभव सेयर गरेका छन्। वसन्त निर्माणमा व्यस्त हुँदा धेरै कुरा नचाहेर पनि छोड्नु परेको बताएका छन्। गीत, स्टेज, चलचित्रको प्रचारमा समय दिन नसकेको बताएका छन्। यसका कारण आफ्नो आलोचना भएको बताएका छन्। तर पनि आफू वसन्तमा सफल भए यसबाट गुमेका सबै कुरा फिर्ता हुने उनको विश्वास छ। यदि वसन्त तपाईलाई बबाल लाग्यो भने म बबाल हुँ, यदि लागेन भने मेरो प्रतिभाको दायरा यति नै हो, मेरो सीमितता यहीँसम्म हो, मैले यहाँभन्दा थप केही जान्दिनँ। यसो भनौँ, म यो जन्मका लागि जम्मा जम्मी यति नै हुँ, वसन्त जति। मलाई विश्वास छ वसन्तले समयले खोसेका सबै कुरा फिर्ता दिनेछ, उनले लेखेका छन्। यस फिल्ममा प्रकाश सहित स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल, श्री शिवांशी, उर्मिला लामगादे लगायतका कलाकारको अभिनय छ। गलबन्दी प्रोडक्सनको ब्यानरमा बनेको सिनेमामा मोहन विश्वकर्मा र बिन्दु बोहरा निर्माता छन्। कार्यकारी निर्मातामा अनुरोध भट्टराई, नाना थकाली र वीरेन्द्र नारायण श्रेष्ठ रहेका छन्। प्रकाश सपुतको डेब्यू चलचित्र परदेशी 2 सुपरहिट भएको थियो। हालै प्रदर्शनमा आएको दोस्रो सिनेमा पूर्णबहादुरको सारङ्गीले पनि कीर्तिमानी व्यापार गरेको थियो। सपुतले वसन्त मार्फत निर्देशनमा डेब्यू गरेका थिए। कान्तिपुरको सहयोगमा प्रकाश सपुत सम्बन्धी थप चर्चा। गायक प्रकाश सपुत र विवाद पर्याय जस्तै लाग्छ। आखिर किन? प्रकाशले जुन गीत बजारमा ल्याउँछन् केही न केही विवादमा मुछिएकै हुन्छ। गीतमा देखाइएका चरित्र हुन् या उठाइएका मुद्दा बहसको कटघराभन्दा बाहिर छैनन्, चाहे त्यो पीर होस् या सकम्बरी। गलबन्दी हुँदै कुरा बुझ्नुपर्छदेखि दमाई महाराजासम्म आइपुग्दा उनका हरेक गीत खरो आलोचनामा परेका छन्। त्यसो त बोल माया बदला बरिलैका सकारात्मक प्रतिक्रियाले उनी चर्चाको शिखरमा पनि पुगे। उनका गीतले बहस विमर्श सिर्जना गरिरहन्छन्। सायद गीतकै कारण चर्चामा आइरहनु प्रकाशको नियति बनेको छ। हरेक सिर्जना विवादमा तानिँदा प्रकाशलाई भने आफ्नो ग्रह नै बिग्रिएको हो कि भन्ने लाग्दो रहेछ। हरेक सिर्जनाहरू सफल छन्, तर मैले अहिलेसम्म कहिल्यै कुनै सफलताको खुसियाली मनाउन पाएको छैन, मुख अमिलो बनाउँदै प्रकाशले यसअघि भनेका थिए। गीत मात्र होइन, पछिल्लो समय उनी अभिनीत फिल्म पूर्णबहादुरको सारङ्गीले समेत प्रकाशलाई विवादमा तानेको थियो। यो फिल्मले देखि देखि विदेशी बक्स अफिसमा आक्रामक व्यापार गर्दै सर्वाधिक कमाईको नयाँ कीर्तिमान बनाएको थियो। हलमा यस फिल्मको दर्शक चाप उस्तै थियो भने फिल्म हेरेर रुनेहरूको पनि कमी थिएन। तर यस्तोमा पनि फिल्मका महत्त्वपूर्ण कलाकार बनेका प्रकाशलाई दर्शकले भने गाली गर्न छाडेका थिएनन्। फिल्मले करोड करोडको व्यापार गरिरहँदा मलाई भने केही व्यक्तिहरूले गरेको आलोचनाले दुखी बनाएको थियो। मेरो हरेक सिर्जना सफल छन्, हरेकको व्यावसायिक सफलता राम्रो छ, अधिकांश दर्शकको उत्तिकै माया पनि पाएको छु, तर मनबाट यी सिर्जनाहरूको सफलतामा खुसियाली मनाउन पाएको छैन, प्रकाशले भने। अहिलेसम्म नियत खराब बनाइन, त्यसैले चलिरहेको छु। पूर्णबहादुरको सारङ्गीकै विवाद हेरौँ। यो फिल्मको प्रचारका लागि प्रकाशले समय नदिएको भन्ने चर्चा फिल्म चलिरहँदाका सुरुवाती दिनमा निकै चल्यो। प्रकाशले त्यही न्युमा गाली सुनिरहे, कमेन्टमा गालीको बाढी आयो, तर उक्त विवादलाई उनी निर्माताहरूको गल्तीका रूपमा प्रस्ट्याउँछन्। खासमा यो फिल्ममा आबद्ध हुनुअघि प्रकाश र निर्माण टिमबीच वैशाखपछि मात्र पूर्णबहादुरको सारङ्गी प्रदर्शन गर्ने तय भएको थियो। त्यही समयमा प्रदर्शन गरिरहेको भए प्रकाशले मनज्ञ समय फिल्मको प्रचारमा दिन सक्थे, तर निर्माण टिमले उत्पादन तयार भइसकेको हुँदा त्यसलाई सम्झौताभन्दा अगाडि नै प्रदर्शन गर्ने निर्णय सुनाए। आफूले समय दिन नसक्ने सुनाउँदै प्रकाशले पूर्णबहादुरको सारङ्गी टिमको प्रदर्शन निर्णयमा सहमति जनाइदिए। फिल्म प्रदर्शनमा आयो। फिल्म चलिरहँदा निर्माताले प्रकाशले नै फोन नउठाएको भन्दै गुनासो पोखिदिए। खासमा यो विवाद भन्दा पनि गुनासो हो। यसमा निर्देशक, कलाकार अरू कसैको गुनासो छैन, निर्माताहरूले मात्रै गुनासो पोख्नु भएको छ। हो, फिल्म निर्माताको उत्पादन हो, यो उत्पादनलाई बजारसम्म पुर्याउनुपर्छ, त्यसका लागि कलाकार पनि प्रमोसनमा हिँडिदिनु पर्यो, प्रकाश सुनाउँछन्। सायद मैले प्रमोसनमा त्यो भूमिका निभाउन पाइनँ। म आफ्नै फिल्मतिर व्यस्त भएकाले चाहेर पनि यो फिल्मका लागि समय छुट्याउन सकिनँ। यसमा निर्माताहरूको गल्ती हो, यसमा मेरो कुनै दोष छैन। यो फिल्मबाट प्रकाशले गाली मात्रै सुनेनन्, प्रशंसाहरू पनि बटुले। बाबा पूर्णबहादुरको सपना बाँचेको चरित्र कमलेकै कारण थुप्रै दर्शकले उनलाई सकारात्मक प्रतिक्रिया दिए। कतिले प्रकाशलाई अँगालो हाल्दै आँसु खसाले। प्रकाश कमलेको चरित्रसँग आफूलाई निकै निकट मान्छन्। उक्त पात्रले बाँचेको समय, भोगेको विभेददेखि अनुभव गरेको अभाव र गरिबी प्रकाशका लागि पनि उस्तै थियो। कथा र पृष्ठभूमि पनि उनीसँग नै मिल्दोजुल्दो छ। उनका बुबाले पनि दुःख गरेर प्रकाशलाई पढाए। बाबु आमाले नै आफूलाई सक्षम बनाइदिएको प्रकाश सुनाउँछन्। फिल्मको प्रमुख पात्र पूर्णबहादुर र आफ्ना बुबा बलबहादुरको सङ्घर्ष पनि उस्तै रहेको उनी सुनाउँछन्। यो फिल्म किन अत्याधिक चल्यो? प्रकाशलाई लाग्छ फिल्मले बुबाको साझा भावना बोकेको हुँदा नै दर्शकबाट धेरै प्रेम पाएको हो। आफ्नो सन्तानका लागि अभिभावकले गरेको सङ्घर्षसँग दर्शकले आफूलाई अन्तर सम्बन्धित गरे। यो फिल्मले दर्शकलाई बाँधेर राख्छ। यसमा द्वन्द्व छ, प्रेम छ, मित्रता छ, दुःख छ, आँसु छ। प्रकाशले जफाफमा भने, सन्तान हुनेहरूले पूर्णबहादुरमा आफूलाई देखे, सन्तानहरूले सायद त्यसमा आफ्नो अभिभावकको दुःख देखे। यो फिल्मप्रति थुप्रै दलित लेखक अभियन्ताले जातीय मुद्दालाई सतही रूपमा उठाएको भन्दै आलोचना गरे। जातीय भेदभाव देखाए पनि विभेदको विद्रोह गर्न नसकिएको भन्ने टिप्पणीहरू आए, तर प्रकाश यी कुरामा सहमत देखिँदैनन्। फिल्मले दलितको भोगाईलाई दुरुस्तै देखाएको उनी तर्क गर्छन्। जसरी हामीले आफूले पिँढीमा बसेर खाएको भाँडा बाहिर माझेर हिँड्यौं, समाजले हामीलाई जुन तहमा राख्यो त्यसरी नै देखाइएको छ, प्रकाश भन्छन्। फिल्मले जातीय हिसाबले परिवर्तन देखाउन सकेन होला, तर यसको मुद्दा त अभिभावकहरूले आफ्ना छोराछोरीका लागि गरेको विषय हो। मलाई लाग्दैन यो फिल्मले दलित समुदायलाई गलत तरिकाले देखायो। नेपाली फिल्महरूमा दलित पात्रलाई बिचारा मजाकको पात्रका रूपमा देखाइए पनि टेली श्रृङ्खला दलन भने यसमा बलियो साबित भएको प्रकाशको बुझाइ छ। उनी दलितको कथा भन्नलाई दलित नै हुनुपर्ने पक्षको विपरीत छन्। उनलाई लाग्छ सर्जकसँग जुनसुकै समुदायको कथा भन्ने अधिकार हुन्छ। उनको तर्क छ, महिलाको कथा भन्न महिला नै हुनु पर्दैन, नियत सफा हुनु पर्यो। प्रकाश गीतहरू मार्फत कथा भन्न रुचाउँछन्, मुद्दा उठाउन मन पराउँछन्, तर यी कथा मुद्दा उठाइरहँदा उनी विषयवस्तुलाई यथार्थ शैलीमा पस्कन्छन्। उनी समाजमा भएको विषयलाई दुरुस्तै टिप्न खोज्छन्, तर आफ्ना सिर्जनामाथि संवेदनशील नबन्दा चिप्लिन्छन्। सकम्बरी पीर कुरा बुझ्नुपर्छमा महिला चरित्रलाई स्त्री दोषी दृष्टिकोणबाट देखाए, त्यसैले पनि विवादले उनलाई पछ्याउन छाडेन। कहिलेकाहीँ सर्जकले आफ्नो दृष्टिकोणले मात्रै कुनै विषयलाई हेर्दा त्यसलाई फरक नजरले हेर्न सकेका हुँदैन रहेछौँ। मेरा हरेक सिर्जनामा प्रति प्रश्न गरिन्छ, चर्चाकै लागि विवादमा आउँछन् भन्छन्, त्यसमा मेरो फरक धारणा छ। प्रकाश तर्क गर्छन्, जस्तो मैले देखे त्यस्तै चरित्रहरू देखाएँ। म खतरा विद्रोही होइन, तर मैले आफ्ना सिर्जना मार्फत यस्तो भइरहेको छ, त्यस्तो हुनु हुँदैन भनेर प्रश्न गरेको छु। उनी आफूले स्त्रीलाई नै दोषी कमजोर देखाउन नखोजेको दावी गर्दै आफ्नो कथा भन्ने शैलीहरू परिवर्तन गर्दै लैजाने बताउँछन्। बोक्सीको घरसम्म आइपुग्दा बुझिन मैलेमा उनी सुधारिएको देखिन्छ। कथा भन्न रुचाउने प्रकाश विषयवस्तुको गहिराईमा डुबेर कथा भनौँ भन्ने सोचले वसन्तको निर्माण गर्दैछन्। सँगसँगै फिल्महरूको हिरो बन्न पनि समय मिलाइरहेका छन्।